नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूको लागि पास्ताको रेसिपी लिएर आएको छु। त्यसको लागि मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेको छु। त्यसै गरी टमाटर, हरियो सब्जीमा मसँग छ क्याप्सिकम, सिमी, थोरै थिचेको लसुन अदुवा, फ्रेस धनियाँ। मैले थोरै पानी बसालेको छु, त्यसमा मैले हल्का नुन र तेल एड गरेर उमाल्छु। पानी उम्लेपछि मात्र मैले पास्तालाई एड गर्छु। हजुरहरूले पनि योभन्दा पहिला नराख्नु होला, पानी उम्लेपछि मात्र पास्तालाई हाल्नु होला। पास्तालाई धेरै नचलाउनु होला, फुट्ने सम्भावना बढी हुन्छ। मैले पास्तालाई 90% जति पकाउँछु। अब पाक्न थाल्यो भनेपछि मैले रिमुभ गर्छु फ्लेमबाट। हजुरहरूले पनि यसरी नै रिमुभ गर्नु होला, फुल नपकाउनु होला। मसलामा मसँग छ आधा चम्चा जिरा पाउडर, 1 चम्चा धनियाँ पाउडर, थोरै बेसार, थोरै धुलो खुर्सानी, एउटा हरियो खुर्सानीलाई मसिनो गरेर चप गरेको छु र टमाटो केचप। मैले प्यानमा तेल बसालेको छु, तेल तातिसकेको छ। अब मैले प्याजलाई भुटेर नरम बनाउँछु। प्याज नरम भएपछि यसमा मैले लसुन अदुवा एड गर्छु अनि लसुन अदुवालाई पनि फ्राई गर्छु एकछिनसम्म। अब मैले यसमा सिमी एड गर्छु। सिमीलाई पनि एकछिनसम्म भुट्छु। सिमी नरम भएपछि यसमा मैले जिरा पाउडर, धनियाँ पाउडर, बेसार, धुलो खुर्सानी र हरियो खुर्सानी एड गर्छु। अब सबैलाई मिक्स गरेर एकछिन राम्रोसँग भुट्छु। त्यसपछि क्याप्सिकम र टमाटर एड गर्छु। यदि हजुरहरूलाई मनपर्छ भने अरू हरियो सब्जी एड गर्दा पनि हुन्छ। यदि हजुरहरूले बच्चाहरूको लागि बनाउँदै हुनुहुन्छ भने यसमा गाजर, ब्रोकाउली, बोडी जस्ता हरियो सब्जीहरू एड गर्नुहोला। अब यसमा हल्का नुन मैले एड गरेँ स्वाद अनुसार, हजुरहरूले पनि एड गर्नुहोला। अब एकछिन टमाटरलाई राम्रोसँग पकाउँछु। हेर्नुहोस्, टमाटर पनि गलिसकेको छ। अब यसमा म पास्ता एड गर्न जाँदैछु। अब यसलाई मिक्स गर्छु राम्रोसँग अनि लो मिडियम फ्लेममा राम्रोसँग चलाइराख्छु। यसमा मसलाहरूलाई राम्रोसँग मिक्स गर्ने र एकछिनसम्म पकाउने। अघि हाम्रो 90% पाकेको पास्ता पनि अब फुल पाक्छ। मैले अब टमाटर केचप एड गर्दैछु। यसलाई राम्रोसँग मिक्स गर्दै बनाउँछु। अब मिक्स गर्दै पकाउँदै गर्छु यसलाई राम्रोसँग, चारैतिर मिक्स हुने गरी। मैले प्यानलाई सुरुदेखि नै लो मिडियम फ्लेममा बनाउँदै आएको छु। हजुरहरूले पनि लो मिडियम फ्लेममा बनाउनु होला। अब हाम्रो पास्ता रेडी हुन लागिसकेको छ। पास्ता रेडी भइसकेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।